छोग्याल साहबले सबैलाई एक नासको सिक्किम सब्जेक्ट प्रदान गर्नु भनेर भनिए तापनि गाउँघरको परिवेश थाहा थियो। दिल्लीबाट सिक्किम आएर उहाँहरूले यसको थालनी गर्नुभयो। अनि नमस्कार, शुभ सन्ध्या। 1975मा जब सिक्किम भारतमा विलय हुन्छ तब एउटा नोटिफिकेसन, एउटा ग्याजेट नोटिफिकेसनले हिजोसम्म सिक्किमे हुने सबै त्यस नोटिफिकेसनको आधारमा पहिचानविहीन हुन्छन्। सबै होइन, जसको सिक्किम सब्जेक्ट थियो, सिक्किम सब्जेक्ट बनाउन सफल भएका थिए, उहाँहरू भारतीय नागरिक बन्छन्। तर ती मानिसहरू जसलाई सिक्किम सब्जेक्टको दरकार थिएन, उहाँहरू हुन त सिक्किमकै थिए, तर उहाँहरूले डकुमेन्ट्स कतिजना त बनाउन चाहँदा पनि बनाउन असफल बनेका थिए। किनभने उहाँहरू अफिस जाँदाखेरि कतिजनालाई छोग्याल साहबले सबैलाई एक नासको सिक्किम सब्जेक्ट प्रदान गर्नु भनेर भनिए तापनि कतिजना अफिसर्सहरूले, त्यस्ताका अफिसर्सहरूले हेलचेक्राइ गरेर अब अलिक लुम्रे झुम्रे देख्दाखेरि नबनाइदिएर कतिजना छुटेका व्यक्तिहरू हुनुहुन्थ्यो। आमा 1967मा सिक्किममा शिक्षक बनेर च्याखुङमा पोस्टिङ भएर त्यसपछि उहाँ रङ्गेली नाम्ची हुँदै गान्तोक सरुवा भएर उहाँले सिक्किम नजिकबाट देख्नु भएको थियो। उहाँलाई गाउँघरको परिवेश थाहा थियो। उहाँले कथाहरू मानिसहरूको सुन्नुभएको थियो कि यहीँको रैथाने हुँदाहुँदै पनि उहाँहरूलाई सिक्किम सब्जेक्ट नभएको भन्ने जब उहाँहरूले कुरा सुन्नुभएको थियो अनि मनमा गुनिराख्नु भएको थियो। पछि गएर जब सङ्ग्राम सरकार आएपछि उहाँले लोकसभाको सदस्य बनेर जब जानुभयो तबदेखि उहाँको दुईटा अडान, एउटा भाषाको माग अनि अर्को लेफ्ट आउट जति पनि छ उहाँहरूलाई न्याय दिनुपर्छ भारत सरकारले भन्ने उहाँको अडान। वर्षौं बितेपछि उहाँको कामले रङ ल्यायो अनि दिल्लीबाट एउटा कमिटी गठन बनियो। त्यसमा 5वटा बुँदाहरू थिए, जसको प्रक्रियाले छनौट गर्ने प्रक्रियाले जति पनि रहेका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको नाम समावेश गर्ने भन्ने एउटा काम सुरु भयो। अनि त्यसमा दिल्लीबाट सिक्किम आएर उहाँहरूले यसको थालनी गर्नुभयो। अनि चिफ सेक्रेटरी श्री पीके प्रधान साहब, उहाँ जस्तो कडा मानिस त अब कडा भन्दाखेरि डिसिप्लिन्ड हुनुहुन्थ्यो उहाँ, उहाँको निगरानीमा यो बनाइने काम भयो। अनि यस लिस्टमा नेपाली समुदायका मात्र मानिसहरूका नाम परेका थिएनन्, यसमा धेरैजना हाम्रा सिक्किमिज दाजुभाइ, भुटिया लेप्चा दाजुभाइहरू पनि, दिदीबहिनीहरू पनि पर्नु भएको थियो। अनि मलाई चाहिँ किन आज यो भन्न भिडियो बनाउन जरुरी लाग्यो भने मैले धेरै हाम्रो भरत दाजुको भिडियोहरू हेर्ने गर्छु अनि उहाँले चाहिँ जहिले पनि मैले चाहिँ विरोध गरेको थिएँ यो भण्डारीको गल्ती भयो भनेर उहाँले गल्ती गिनाउनुहुन्छ। म उहाँलाई दाजुलाई कसरी चाहिँ गल्ती भयो, आफ्नै मान्छे आफ्नै भूमिमा पहिचानहीन बनेका मानिसहरूलाई यसरी सिओआई दिँदा कसरी चाहिँ गलत भयो, त्यो मैले अहिलेसम्म बुझ्नु सकेको छुइनँ उहाँको अडानलाई। अघि अनि आज मैले यो किन चाहिँ भन्दैछु भने अब सिक्किम मर्ज भएको 50औं साल भनेर हर्षोल्लास छ सारा राज्यमा, सबैजनाले हर्ष मनाउँदा मनाउँदै हाम्रै बीचमा अझै पनि यस्ता धेरै हुनुहुँदो रहेछ जसले डकुमेन्ट्स उहाँहरूको अझै पनि छैन रहेछ।
मैले हुन त यो अस्ति पनि कुरा राखेको थिएँ, तर म एकचोटि फेरि अन्तिम ताल सरकारलाई निवेदन गर्न चाहन्छु। यो 50 वर्षमा सबैले हर्ष मनाउँदै गर्दाखेरि सरकारले एउटा डायलग सेन्टरसँग स्टार्ट गरेर 26मा डिलिमिटेसन हो, त्यस कारणले गर्दा त्यसको अगाडि नै सरकारले एउटा दिल्लीसँग सेन्टरसँग कुरा राखेर हाम्रो त अझै पनि मान्छेहरू छुटिएको रहेछ अनि कमिटी बनाएर एकदम स्ट्रिन्जेन्ट वेमा अघि तपाईहरूले गरेर जति पनि छुटिएका मानिसहरू छ उहाँहरूलाई चाहिँ न्याय दिनुभयो भने यो हाम्रो 50औं साल अफ मर्जर चाहिँ साँच्चै सबैको निम्ति खुसियालीको क्षण हुनेछ भन्ने मलाई लाग्छ। त्यसर्थ कतिजनाले फेरि भन्नुहोला यो इन्फ्लक्स बढाउने कुरा हो भनेर अघि, तर हामी सबलाई थाहा छ नि त, धनी मान्छेहरूले त कतिजनाले बनाएका रहेछन्, अहिले कतिजनाले आफै स्वतः गएर उहाँहरूको सरेन्डर पनि गर्दै आएको चाल पाइरहेको छौँ हामीले अघि। यस्तो चाहिँ नहोस् कि अन्याय चाहिँ कसैलाई नहोस्, एकताल खोजी गरेर राम्रो प्रक्रियाले गरेर कडा प्रकारले हामीले खोज्यौँ भने न्याय दिन सक्छौँ जस्तो मलाई लाग्न थालेको छ। किनभने धेरैले मैले अस्ति बोले भनेर भिडियो बनाएर हालेको भनेर उहाँहरूले मलाई उहाँहरूको डकुमेन्ट्स पठाउनु भइरहेको छ। त्यसर्थ म सरकारलाई निवेदन गर्न चाहन्छु कि एकचोटि यसमा तपाईहरूले पुनः विचार गरिदिनुहोस्।